सेवा, नमस्ते सबैजनालाई, welcome or welcome back to my channel. It's me एन्जलालाई नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दछु हजुरहरू एकदम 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 सन्चै हुनुहुन्छ है। म नि एकदम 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 सन्चै छु। अनि हाम्रो कोमाले चाहिँ यहाँ मकै भुट्नु हुँदैछ उहाँको साथीको लागि, साथुको लागि। अनि मैले एक दुईवटा खाएँ। अनि गाइज, आज त हाम्रो घरको सुँगुर मार्नु हुँदैछ। खै के त्यो भाइरस के आइरहेको, कोरोना भाइरस भन्दै अलिक डेन्जर भाइरस आइरहेको थियो मासु सुँगुरको।
छेउमा एउटा बुढो मान्छे बसेर।
मन पर्यो?
माया लाग्यो होइन। बुढो मान्छे।
गाइज, तुमलिङको भिडियो मैले हालिदिएर हेर्नु हुँदै थियो नि त होइन। अनि माथि गोठ बस्नुहुने बाजे हुनुहुँदो रहेछ। अनि उहाँ सामान लिनु जाँदै हुँदै थियो। अनि हामीले चाहिँ राखेर अब चिया अनि सेकुवाहरू दिएको थियौँ नि त होइन। अनि त्यो देख्नुभएछ, अनि कति माया लाग्यो भन्दै भन्नुहुँदैछ। अनि म के भन्दै थिएँ, त्यो भाइरस आएको रहेछ। अनि अस्ति नि नानाले त मासुहरू, सुँगुरको मासुहरू त नखाँदा नि हुन्छ है, बजारदेखि ल्याएको भन्नुहुँदै थियो। अनि गाइज, बजारदेखि त ल्याएको होइन, हाम्रो आफ्नै घरको हो। आफ्नै घरको त खाँदा केही नै हुँदैन होला, केही नै हुँदैन होला भन्दै हेर्नु न। ए, मम्मीको सुँगुर हो नि त यो काट्दै गरेको चाहिँ। अनि बेसी ठुलो ठुलो भन्दा पनि त्यो नबढेको। अनि अझै सेल दुईवटा छ नि त होइन, अनि चारोले मजाले पुऱ्याउनु सक्नु हुँदै छैन कि। अनि त्यही भएर चाहिँ काट्न लागेको छ। अनि पर ठङ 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 सबै गर्नु हुँदैछ। अनि परि कोमालाई गुड मर्निङ कोमा। कोमा चाहिँ धमाधम मकै भुट्नु हुँदैछ कराईमा। हजुरको घोङ्ग्रेङ छैन?
कति खेप माग्ने।
अब किन्नुपर्छ।
पाए त हुन्थ्यो त किन्न।
ला हौ, मेरो फोनै के भयो?
बिहामा गयो।
त्यही भित्र हुनुहुन्छ। यो चाहिँ हाम्रो कोमाले के गर्नुहुन्छ?
सातु पिन्छु।
सातु पिनेर खानुहुन्छ। अस्तिको पालि कसले पिनिदिनु भयो?
आमाले।
मिक्सरमा पिस्नुपर्छ होला।
के?
मिक्सरमा पिस्नुपर्छ होला है?
के?
मिक्सरमा पिस्नुपर्छ होला।
सुन्दिनँ त।
ऊ हाम्रो कोमा यतिको नि सुन्नुहुन्न गाइजहरू।
दाँत यहाँ कान त मेरो त बहिरी पो भइसकेको छ त।
दाँत लगाम भन्दा नि मान्नुहुन्न, त्यो कानको त्यो मेसिन हुन्छ नि, त्यो लगाम भन्दा नि मान्नुहुन्न।
त्यो दाँत लाउने पैसा पाए त।
हाम्रोकोमा एकदम अनौठी हुनुहुन्छ, के गर्नु मान्नुहुन्न। बेसी बोल्छस् जा भनेर खेद्नु पो हुन्छ अहिले। कोमालाई त्यो बाजे देखेर साह्रै माया लाग्यो।
कस्तो माया लाग्यो, बुढो मान्छे बसिहाल्यो। मेना।
गोठ बस्नु हुँदो रहेछ कि?
गोठ बसेको?
अँ, त्यसो नगर्नु नौ खै।
उसको गोठमा होला नि।
गोठदेखि खै के सामानहरू लिनु गएको भन्दै भन्नुहुँदै थियो।
बसिहालेर चिया कि के खाँदै थियो।
रुनु पो मन लाग्यो भन्नु न अब।
होइन, त्यो सुँगुरको मासु पनि त कहाँबाट बोकेको? आन्टीहरूले?
अँ, रोशन अङ्कलहरूले, रोशन अङ्कल मामाहरूले बोक्नु भएको थिएछ।
त्यो काँचै?
कस्तो काँचै, पोलेर खानु नि हो।
होइन, उसिनेको कि त्यस्तो काँचै बोकेको?
काँचै बोकेको, अनि माथि लगेर पोली खाएको।
पाक्यो पनि नि हौ।
पाक्यो है। बिस्तारी कहाँ यत्रो यत्रो हुन्छ त, सानो सानो यत्रो नै गरेर पो खानु त अनि। त्यो यत्रो यत्रो भए पो पाक्दैन, कहीँ छ। पाकेको थियो है।
मको उर्मिला, अनानी।
अहिले गोठमा जाँदैछु होइन, अनि सुँगुर ढालि नि सक्नुभयो जस्तो छ। अनि म सबै भिडियोहरू चाहिँ हाल्दिनँ, अलिअलि मात्रै देखाउँछु, किनकि हाम्रो युट्युबले दिनुहुन्न कि, कस्तो बुझ्नुहोस् न, कस्तो फटा हुनुहुन्छ, दिनुहुन्न यस्तो यस्तो कुराहरू हाल्नै दिनुहुन्न। अब के गर्नु, हाल्नै दिनुभएको भए त म हाल्थेँ, हाल्नै दिनुहुन्न के। त्यो कपिराइट त्यो समथिङ के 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 लाग्छ भन्नुहुँदै थियो। अब त्यस्तै त्यस्तै हो, अलिअलि भयो नि हेर्नु तपाईँहरू। हाम्रो गोठ जानुपर्ने हो इधर। छु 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 छु। कान चाहिँ दामी पोलेर खानुपर्ने हुन्छ भरे। हाम्रो दिवा चाहिँ यहाँ चोया केलाउनु पर्यो हो, केलाउनु पर्यो है, केलाउनु पर्यो चोया दामी पाराले।
अरू उता त नदेखा होला हौ। भर्खर आगोले उ गर्नु हुँदो रहेछ। बढी डाँडा काँडा हेर्नुहोस् कति दामी भइरहेको छ, दामी दामी। जुदाइ मलाई यहाँ आगोले उ गर्नु त सबै हुन्छ होला हौ। डरै लाग्छ क्या भिडियो बनाउनु नि, सबै खोर्सिनु हुँदैछ। मामालाई त छोड्नुहुन्न नि। हेलो जेठा मामा।
जेठा मामा त नि कहाँ नि छुटिँदैन नि।
छुट्नुहुन्न। के पो भन्छ, म तपाईँलाई नै सोध्छु, केजीको कसरी हो यहाँ यता आजकल?
केजीको?
अँ।
केजीको 450 हो।
450? अँ, एक धार्नीमा कति केजी हुन्छ?
2 केजी आधा।
2 केजी आधा? आधा आधा भन्न आएको छैन। एक धार हाम्रोतिर चाहिँ धार्नी सिस्टमले हुन्छ है, केजी सिस्टमले होइन। आमा, अनि त मेरो क्युटी पाई क्युटी पाई गाई नै देखाउँछु ल तपाईँहरूलाई। यहाँ पर सुतिरहेको छ।
अब भन्छ लिपस्टिक पाउडर लगाएर ल्याइदिनु गाईलाई।
हँ?
Lipstick powder.
लुगा पो सिलाइदिने म यहाँ विचार गर्दैछु मेरो गाईलाई। कति क्युट छ हेर्नु त, साँच्ची पो भनेको त। हाम्रो मामा लिपस्टिक पाउडर ल्याइदिनु भन्नुहुन्छ। मामालाई अब एक ठाउँ घुम्नु जानुपर्छ है भनेको, मामा कहाँ बुवा त भन्दै भन्नुहुँदैछ। खानेकुरा यहीँदेखि बोकेर जानुपर्छ के मामा, म बनाउँछु।
मामालाई अस्ति बिजोग बनाएर ल्याएको छ भान्जीहरूले मलाई।
अँ, बिजोग बनाएर ल्यायो। हावामा जे पायो त्यही बोल्नुहुन्छ। कसैकोमा चाहिँ पिल्साएर गर्नुहुन्छ, हाम्रोतिर चाहिँ यसरी आगोमा फुकेर झमझम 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 उसको भुत्लाहरू डढाएर उसले खोर्सिनुहुन्छ यसरी। बेसी त नदेखाउँ न।
छाती चाहिँ मटियाङ।
पिगलाई त यस्तो गर्नु हुँदैछ हेर्नु न, उसको भुत्लाहरू सबै गर्नु हुँदैछ। मम्मी र म चाहिँ अहिले चिया पुऱ्याउन आएको। हाम्रो मम्मी त मामाहरू यता। गाइस, यहाँ खतरा रमाइलो गफ गर्दै सुँगुर बनाउनु हुँदैछ। आज चाहिँ दादा मामाहरूको म्याच नि रहेछ नि त सुम्बेकमा, अनि त्यही भएर छिटो छिटो गरेर जानुपर्ने हुन्छ भन्दै भन्नुहुँदैछ। यता हाम्रो मामा चाहिँ काम गर्नु छोडेर फोनमा उहाँको खै कोसँग बोल्नुहुँदैछ, माइजूसँगै होला पक्कै। हेर्नु न, आमामामा। गाइस, म यहाँ बसेको 1 घन्टा बसिसकेँ कि कतिखेर यहाँदेखि यहाँ ल्याउनुहुन्छ भनेर। आए नल्याउनु हुने रहेछ, बेसी देखाउनु हुँदैन, जान्छ होला। अब पर गएर काम नि गर्नुपर्ने हुन्छ, नपर्खी यिनीहरू लगाइकन जानुपर्ने हुन्छ। चिया खाएको हाम्रो ऊ चाहिँ यहाँ ठाउँ मतलब बार्नु हुँदैछ होइन। यहाँ चाहिँ मैले अघि नै भने तपाईँहरूलाई धार्नी धार्नी स्टाइलमा हुन्छ, केजी केजी होइन। एक धार्नीमा चाहिँ 2 केजी आधा जाँदो रहेछ, अघि मामाले भनिहाल्नुभयो। मजाले देखाउँदिनँ तपाईँहरूलाई। यहाँ पर धमाधम भाग लाउनु हुँदैछ, भागी लाउनु हुँदैछ, कति धार्नी हुने रहेछ। यहाँ चाहिँ धार्नीको चाहिँ 1000 छ। अनि आमामा, घाम खतरा लागिरहेको छ। हाम्रो कोमाले थ्याट त्यस्तो मासुहरू त नहाल्नु, हाल्नु हुँदैन भन्नुहुँदैछ नि। मासुहरू हाल्नु हुँदैन नि।
मासुहरू हाल्नु हुँदैन।
उहाँ हेर्नु।
त्यसरी हुँदैन।
त्यसरी हुँदैन भन्दा।
युट्युबमा ट्याक्टुक फिजाइराख्यो, भाग लगाइराख्यो, तौलेको त्यो अरू घोचेको केही पो देखाउनु हुँदैन।
कोपा चाहिँ नयाँ लुगा
फेरि त्यो मेसिनबाट फट फट भेडाहरू पसेको, गाईहरू गोरुहरू पसेको मेसिनबाट कसरी पर नि ठिक ठिक
काटेको।
खै त नि तपाईँको त्यो अर्को टोपी लाउनु नि, यो किन यस्तो पुरानो टोपी?
एकछिन यहाँ के हुन्छ त अर्को यहाँ अब मेरो दबाई खानुपर्ने छ अब भयो। अहिले आज त आइतबार होइन?
अँ, आइतबारको एउटा छ।
नानाले अघि भन्दै थियो खानुपर्छ।
को नानाले कल गर्नुभएको थियो? आइतबार आइतबार बेलुका खाने हो।
काठमाडौँ जान्छु।
बेलुका
अनि त्यहाँदेखि आउनु है फागुनमा भन्दै थियो।
जानुहुने?
मेरो आँखा बिग्रेन भने त जाँदिनँ।
कस्तो जाँदिनँ हौ, चेक गर्नुपर्छ। तपाईँको इलामदेखि तल पठाएको होइन तपाईँलाई? यस्तै उ गर्दै गर्नु। हाम्रो कोमालाई सम्झाउनु त कोपा मजाले।
जान्छ हौ, जान्छ।
मैले सम्झिन्छु को, म सम्झाउँदा।
आमा, कोपालाई सम्झाउँदा सम्झिनुहुन्न?
जान्छ को।
जानुपर्छ नि, आँखा भनेको त ऊ पो हो त।
मेरो विचारले।
कस्तो तपाईँको विचारले? अब तल इलामदेखि उतै जानु भन्नुभएको छ, जानुपर्छ नि।
अझै हेर्नु त पर्छ आँखा अलि। हुनु त जाने।
जानुपर्छ। खै यहाँ के?
एक दुई तिन देमा।
जानुपर्छ। के को?
हाङ्जी आमा पनि गयो होला।
ल गाइज, भागी लगाइसक्नु भएछ। कति धानी थियो? कति धानी थियो? 53?
30 बिसौली हो।
ग दिनुहुन्छ। ए 30 बिसौली? यो मामाको कुरा त म त पत्याउँदै पत्याउँदिनँ। अस्ति नै ढाँट्नु भएर। यहाँ टेक्दै नै हुनुहुन्छ।
10 बजी साह्रो चाहिँ कति नहुने बेलामा।
लु, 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 लु। आमामा। भागी लाउँदै। लु दादा, जित्नु पर्यो है, जितेर आउनु पर्यो है। जितिन्छ, जितिन्छ, झन् यो त ऊ हो, खासाको। दादाहरूको म्याच आज मैले सुम्बेकमा भनिहालेँ नि होइन, फर्स्ट म्याच रहेछ, जानुहुन्छ उहाँहरू। के पो, भेटरान्समा चाहिँ हाम्रो कोपालाई नि लग्नुपर्छ। हँ कोपा? जानुहुने?
कता?
गोल खेल्नु। बुढो टिममा। आमामा, अघि त खतरा, म गएँ भने त केटाहरूलाई त साइड लगाइदिन्छु पो भन्नुहुँदै थियो। गाइज, यहाँ हाम्रो दिवा बैसोमा के भयो अरे तपाईँलाई?
खुट्टा।
अनि थपक्क घरमा चुप लागेर बस्नु छोडेर किन डुली हिँड्नु, खुट्टा दुख्दैछ भने?
नडुलेन भने त आँखाले अन्तरे जस्तो भयो भने के गर्नु?
पर घरमा गएर कोमालाई काम सघाउनु भनेको छैन, गाउँ डुल्नुहुन्छ?
काम। ऊ जन्तरे मरिगयो, माथि पुगिसक्यो। अघि अघि मखरा चियो।
ए।
मुलो आठाटु राजुमा, अजितमा, अनि कदुमा, ऊ बन्धना मखरा।
कति भर्खर भर्खरै खस्नु भएको रहेछ नि।
अहिले हो, अहिले।
त्यही त, अहिले रहेछ।
बाबुकोमै फोन गरेको नि।
ल।
आम्नो हजुर।
ऊ रक्सी। आमामा, अब पल्लोपट्टि नि गएर अनि यस्तो पाराले अनि बैसोमा खुट्टा नदुखी के दुख्छ त अनि? बैसोमा,
बाटोमा बसेर त्यहाँ के के नगरे।
बैसोमा खुट्टा दुखेर भन्नुहुन्छ। सो गाइज, हामी चाहिँ हाम्रो, मतलब मेरो काम सकेर म आइसकेँ। अनि के पो भन्छ, हाम्रोमा चाहिँ सुँगुर मारेको बेली चाहिँ खानाहरू जो जो सघाउन आउनु भएको हुन्छ नि, उहाँहरूलाई खाना खुवाएर मात्रै पठाउने ऊ छ क्या। अनि त्यही भएर उहाँहरूको लागि खानाहरू पकाएर, मैले भन्दा त बेसी मम्मीले नै काम गर्नुभयो। अनि म खानासानाहरू पकाएर दिएर, जुठो भाँडाहरू सब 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 गरेर होइन, अनि किचनहरू बढालेर यताउता गरेर अहिले म आएँ। अनि अहिले चाहिँ म यहाँ मम्मीको रक्सी पार्ने ठाउँमा चाहिँ किन छु भन्यो भने, भोलि म कता कता जानु लागेको छु, अनि नुहाउनु पर्ने छ नि त, अनि त्यही भएर पानी तताउँदैछु। चिसो पानीले नुहाउनु सकिँदैन अहिले यहाँ। अनि के भन्छ, भोलि कता कता भन्दा पनि म आजै तपाईँहरूलाई भनेर भन्छु ल। भोलि चाहिँ हाम्रो युजलको बर्थडे छ नि त, त्यो माघ 19 गतेको हो। अनि भोलि युजलको बर्थडे छ, अनि त्यही भएर म त्यसलाई सरप्राइज दिन जानु लागेको छु। अनि अहिले भनिराखेको छु, किनकि यो भिडियो त्यसले हेर्दैन, मेरो भिडियो हेर्दैन र मेरो भिडियो पस्ने बेलामा त्यो सेन्टर गएको हुन्छ, अनि त्यसले मेरो भिडियो हेर्नु पाउँदैन। त्यही भएर मेरो भाइलाई दामी दामी गरेर विस गरिदिनु होला, राम्रो राम्रो विसहरू गरिदिनु होला, ब्लेसिङ्सहरू दिनु होला है। अनि त्यही हो, त्यसलाई म सरप्राइज दिन जानु लागेको छु। त्यो एकदम ठुलोवाला सरप्राइज होइन, अब हल्का फुल्का, अब भोलि के कस्तो हुन्छ म भोलिको भिडियोमा देखाइ नै हाल्छु होइन तपाईँहरूलाई। तर नि त्यसको रियाक्सन कस्तो आउँछ होला भनेर म सोचिरहेको छु क्या। त्यसले त केही रियाक्टै गर्दैन होला, हँ हँ thank you भन्छ होला, सक्यो। तर अब हेरौँ भोलि के कस्तो हुन्छ होइन। अनि च्वाचेको मासु नि युजलको बर्थडेको लागि नै काटेको हो भन्दा त कस्तो सुनिन्थ्यो होला।
युजलको बर्थडेको लागि चाहिँ होइन, यहाँ बेसी हुँदै थियो नि त, बेसी भन्दा नि अब चारोहरू पकाउनु, गाईहरू यताउता गरेर चाहिँ अलिक उ नै हुँदै थियो नि त होइन। अनि त्यही भएर चाहिँ काटेको। अनि अब यहाँदेखि उता के कसो गर्छु म तपाईँहरूलाई देखाइ नै हाल्छु। हाम्रो ममले चाहिँ लोकल ससेज नि बनाइदिन्छु भन्नुहुँदैछ, अब हेरौँ बनाइदिनुहुन्छ कि हुँदैन। मलाई त होस् मम्मी भनेर भनेको, मलाई चाहिँ फेरि पुरा मनपर्छ नि त होइन। अनि मम्मीले धेर त कहाँ बनाउँछु, दुई तिनवटा चाहिँ बनाइदिन्छु नि भन्दै भन्नुहुँदै थियो। आज त मासु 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 मासु, तर म सुँगुरको मासु खाँदिनँ आज। अघि खाँदिनँ भन्दैन, अघि अलिकति खाएँ, अनि भरे बेलुका खाँदिनँ, अनि भोलि खान्छु। मम्मीले उहाँबाट चाहिँ गरिदिनु हुँदैछ, खाँदिनँ म बेलुका खानै खाँदै खाँदिनँ। कति मैले 5-6 दिन भयो होला बेलुका खाना नखाएको। खाना भोलि त मेरो भाइको बर्थडे हो, भोलि त मासु, कुखुराको मासु, सुँगुरको मासु सबै खाने हो भन्दा अब कुखुराको त खानुहुन्न, बाहिरको त नो। मेरो आगो नि हेर्नु न हौ, गिजर नजोडी भएको छैन हौ, मम्मीले जोडिदिए त हुने। म चाहिँ नुहाइसकेर लुगाहरू धोएर होइन मासु पुऱ्याउनु जाँदैछु। यहाँबाट दोकान घर छ नि, त्यहाँ डेली हाम्रो मम्मीले दिनुहुन्छ अरे होइन। अनि अहिले पुऱ्याइदिएर राख ल भन्दा भन्नुहुँदै थियो नि त, अनि त्यही भएर पुऱ्याउनु जाँदैछु। अनि यहाँदेखि आएर पर सजी आन्टीहरूकोमा पुऱ्याउनु पर्ने हुन्छ। गाउँमा चाहिँ यस्तै हुन्छ क्या, अब हाम्रोमा काटेको छ भने यसरी पुऱ्याइदिनुहुन्छ होइन, अब उहाँहरूकोमा काट्नु भएको छ भने उहाँहरूले नि यसरी पुऱ्याइदिनुहुन्छ। मासु नै भनौँ न, यो चाहिँ ऊ हो कि के भन्छ आन्द्रा कि उसको फोक्सो के के फोक्सो भन्दा चाहिँ आन्द्राहरू हो कि। अनि जहिले यसरी पुऱ्याइदिनुहुन्छ अरे। अनि यसपालि चाहिँ म छु, अनि म जाँदैछु पुऱ्याउनु। अनि यस्तो जाडो भइरहेको छ नि गाइजहरू, यस्तो जाडो भइरहेको छ, म के भन्नु तपाईँहरूलाई। अनि भोलि त अघि भनिसकेँ मेरो भाइको बर्थडे हो, मेरो पुन्टेको बर्थडे हो। सँगै हुँदा चाहिँ यस्तो बाजिन्छ नि त्योसँग, अनि टाढा हुँदाखेरि चाहिँ हामी पुरा यादहरू आउँछ हुन्छ नि। अब त्यस्तै सबै दाजुभाइ दाजुबहिनी सबैको त्यस्तै हुन्छ हौ होइन, मेरो मात्र होइन सबैको त्यस्तै हुन्छ। आछु यस्तो जाडो भइरहेको छ, अब ढिला नगरी नबोली जानुपर्ने हुन्छ। अनि आएर फेरि सजी आन्टीहरूकोतिर जानुपर्ने हुन्छ। भुत जस्तो देखिरहेको होला म चाहिँ, हेर्नु न मेरो कपाल, कपाल नि नकोरी छु क्या, चिसोमा कोर्नुहुन्न भन्छ, नकोर्नु धन नि। आछु हातहरू नि फुसुरी फुटेर कस्तो भइरहेको छ हत्तेरिका। गाइज मैले यहाँ तल दोकान घरमा चाहिँ पुऱ्याइदिइराखेँ है। अनि म अघि जुन बाटो आएको थिएँ नि त्यो बाटो फर्किँदैछु नि, म यस्तो घुमेर फर्किँदैछु। यहाँ पछाडि देख्नुहुन्छ हाम्रो ढोर्के स्कुल। आजकल गाउँको स्कुलहरू सबै येल्लो कलर लाएर उ गर्नुभएको छ। हेर्नु हाम्रो ढोर्के स्कुल। पहिले यो बिल्डिङ अनि यो बिल्डिङ मात्र थियो, उता पल्लो बिल्डिङ थिएन, यो दुईवटा बिल्डिङ मात्र थियो। अनि पल्लो नि थियो, तर पल्लोमा चाहिँ अहिले क्यान्टिन जस्तै के बनाउनु भएको रहेछ। अनि अब जानुपर्ने हुन्छ, ढिला नगरी छिटो छिटो। मम्मीले अलिक छिटो आइज भन्नुहुँदै थियो। हाम्रो बाटो चाहिँ यस्तै छ है, हेर्न सक्नुहुन्छ। यो बाटोहरूमा चाहिँ तपाईँहरूलाई म बाटो देखाउँदा जहिले यस्तै भन्छु है, हाम्रो बाटो चाहिँ यस्तै छ। साथीहरू, म परदेखि आइपुगेर घरमा अलिकति नि नबसे, फेरि सजी आन्टीहरूकोतिर जाँदैछु। ए घरमा सुँगुर मारेको छ, गाउँतिर त डुल्नु पर्यो, सुनाउँदै अरे क्या। मासु बाँड्नु पुऱ्याउनु जाँदैछु। मलाई चाहिँ अलिकति हिँड्नु बित्तिकै यो ऊ भइहाल्छ। आज तेर्सोमा चाहिँ खासै उ हुन्न क्या, उकालोमा त आमामामा हुन्छ नि, के गर्नु। अब सजी आन्टीहरू हुनुहुन्छ कि हुनुहुन्न, कोपा कोमाहरू नि उता माबु जानुभएको छ। अनि कान्छा मामा, जेठा मामा फुटबल खेल्नु जानुभएको होला। अनि आन्टी मात्र हुन्छ घरमा। आन्टी नि हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। अनि आज हाम्रो यहाँ गाउँको म्याच थियो नि त, टोर्खे झर्नाको। एक गोलले हारिहाल्नु पर्ने, 0-1 भयो। हाम्रो दादाहरूले एक गोल खानुभयो, मामाहरू भनौँ, दादा, मामा, अङ्कल, भाइहरू को कोहरू जानुभएको थियो। मलाई नि जाउँ भन्नुहुँदै थियो कि मामाले। अनि म भोलि उँधो इलाम नजाने भए म जान्थेँ आज होइन। अनि फेरि इलाम जानुपर्ने नि त भोलि। अनि नुहाउनु पऱ्यो, लुगाहरू धुनु पऱ्यो, यताउता गर्दाखेरि भरे कतिखेर मात्र आइपुगिन्छ, ढिलो हुन्छ भनेर चाहिँ म नगएको। अनि भोलि बिहान नुहाउँदा नि हुने कि, तर एकदम चिसो हुन्छ क्या। अनि त्यही भएर चाहिँ आज नै नुहाएर चिटच्याट। यो नुहाउँदा त पहिलेको याद आयो, के भन्नु न। पहिले त युजल र म त होस्टेल बसेर पढेको हो नि त। अनि अब छुट्टीमा आउँदाखेरि कति मजाले उ गर्थ्यौँ होइन। अनि भोलि जानु छ भन्दाखेरि दिनभरि नुहाउँथ्यौँ, लुगाहरू मिलाउँथ्यौँ, यताउता गर्थ्यौँ होइन। अनि ए आज छुट्टी थपे नि हुने नि भन्दै के, नजानु परे नि हुने नि, यहीँ बस्नु पाए नि हुने भन्दै के, त्यस्तो भन्दै नै बिचरा युजल र म आज हाम्रो, म भन्दा त हाम्रो युजल एकदम बिजोग गरेर हुर्क्यो होइन। अब के गर्नु, बाध्यता परिस्थिति त्यस्तै भएपछि। युजल र म चाहिँ सानैदेखि मम्मी बाबासँग बसिनँ, मतलब भनौँ न, छुट्टी हुँदाखेरि आउँथ्यौँ, फेरि होस्टेल जान्थ्यौँ, त्यसरी गर्थ्यौँ। अब मनमा कुराहरू त कति कति छ नि। यो म पहिलेको कुराहरू गरेँ भने नि गाइज, मेरो मन एकदम ऊ भएर आउँछ। झन् आजकल त म कति इमोसनल भएको छु। हरेक कुरा सानो सानो कुरामा नि कस्तो मन दुखिजान्छ, रुनु पुरा मन लाग्छ होइन। अनि झन् त्यो पहिलेको सानोको कुराहरू म तपाईँहरूलाई सुनाएँ भने त नि, हाम्रो मम्मीले उ भएको, अनि युजलले, अनि मैले, म त खासै उता भइनँ, किनकि म त होस्टेलको होस्टेल थिएँ। अनि त्यस्तै हो, अब त्यो पहिलेको कुराहरू गरेर नि के गर्नु होइन। तर नि स्टिल अब कस्तो कस्तो बेला चाहिँ याद आउँछ, यसरी हुर्केको हामी, यस्तो थियो भन्दै। अनि ए केही छैन, पहिले त बितेको कुरालाई लिएर किन ऊ भन्ने हुन्छ। अनि पछाडिको कुराहरू, ए पछाडि पहिलेको कुराहरू छोडेर अगाडि बढ्नुपर्ने हुन्छ हामी, हाँस्दै रमाउँदै होइन। दुःख छ भने त खुसी नै छ नि, होइन गाइजहरू, हो कि होइन? आज म आन्टीहरूकोमा नि पुग्न लागेँ। अब आन्टी हुनुहुन्छ कि हुनुहुन्न, त्यो गोठमा हुनुहुन्छ जस्तो लाग्यो मलाई, धुवा आउँदैछ कि होइन, हात नि गलिआयो। एभ्रिवान, हेलो, हेलो, हेलो। म चाहिँ आन्टीहरूकोदेखि फर्किँदैछु होइन। अनि एकछिन गफ गरौँ भनेको, फेरि मम्मीले कल गरेर छिटो आइज, कहाँ हराइस् भनेर भन्नुहुँदै थियो। हुन त घरमा नि एकदम काम छ नि त, अनि त्यही भएर म चाहिँ जाँदैछु घर। अनि मैले आन्टीहरूकोमा सेलरोटी खाएँ। अनि आन्टी हुनुहुन्न भनेर भन्दै थिएँ नि, आन्टी हुनुहुन्थेछ। अनि त्यही हो, हिँड्दै बोल्दाखेरि चाहिँ मेरो सास पुरा बढ्दैछ। यत्तिकै नबोली हिँड्यो भने चाहिँ मजाले हुन्छ। के भएको यो? बेसी मोटाएर हो, बेसी मोटाएरै होला। मलाई त अरू केही होइन कि, यता कम्मरदेखि मुनि चाहिँ मेरो ठिकै छ होइन। अनि यो पार्ट चाहिँ यस्तो डेन्जर ठुलो छ नि, हड्डी ठुलो हुन्छ कसैको होइन, हड्डी ठुलो होइन, यो मेरो मासु लाग्यो, मासु होइन, बोसो, बोसो लागेको। अनि झन् यतापट्टिको पछाडिको कुजो निस्केर कस्तो नराम्रो देख्छ। अब चाहिँ म भोलि जाँदैछु होइन, भोलि म मेरो वेट नाप्छु, अनि त्यहाँदेखि म तपाईँलाई भन्छु, ओके, कति रहेछु म भनेर। अस्ति चाहिँ 62 थिएँ, अहिले 62देखि म 70 नै पुगेँ होला अब त। हेत्तेरिका।